थाहा पाएसम्म चाहिँ यहाँ अघि पुगेर आउने साथीहरूले चाहिँ त्यो पहाडी देखेको अग्लो डाँडा भन्नुभएको छ। अब साकेला बहिनी,
गौरो गएको अब ल
हजुर।
ए
शुभकामना।
Hello everyone.
शुभ यात्रा, शुभकामना।
धन्यवाद।
अब चाहिँ हामी अन्धाराजा गेट नजिकै नै आइपुगेको, यहाँबाट गेट देखिँदैछ।
तीनचोटि हेर र।
भयो जिरो पोइन्ट उकालो लाग्यो। अब
किन 0 पोइन्ट नाम राखेको?
तान्छ मैला यहाँ।
तान्छ बिस्तार।
अन्धाराजाको यात्रामा आज हामी जिरो पोइन्टबाट माथि उकालो लाग्दैछौँ अब शिखर कटेरीतर्फ। आज हामी अन्धाराजा यात्रामा छौँ र यहाँ बहिनीहरू साकेलामा जाँदै हुनुहुन्छ। कहाँ रहेछ साकेला बहिनी?
गौरो गएको अब ल
हजुर।
ए
शुभकामना।
Hello everyone.
शुभ यात्रा, शुभकामना।
धन्यवाद।
हाम्रो बहिनीहरू चाहिँ साकेलामा जाँदै हुनुहुन्छ। हामी आज छोरी साक्षी नेम्बाङ, भदैनी सभ्यता राई, सालो शरण र म गरेर आज अन्धराजा यात्रामा छौँ। अहिले
त्यो त घर निस्किनुलाई पो रहेछ त।
अन्धराजा जाँदाखेरि बाटैमा देखिएको लिचीको फल लटरम्म फलेको पनि देखियो। अब हामी अन्धाराजा प्रवेशद्वार गेट नजिकै पुग्न आँटेका छौँ। अब हामी केही छिन विश्राम गरेर आराम गरेर चाहिँ गेट प्रवेश गर्नेछौँ।
तपाईँले त फुल भिडियो बनाइरहनु भयो।
अहिले अब गेट नजिकै, अब चाहिँ हामी अन्धाराजा गेट नजिकै नै आइपुगेको, यहाँबाट गेट देखिँदैछ। हामी एकैछिनको विश्रामपछि अब गेटमा प्रवेश गरेर अन्धाराजा उकालो बाटो जानेछौँ। ट्रेकिङ बाटो रहेको छ।
कहाँ खोज्नु भने बाबा?
खै बाबा कहाँ गयो? तलै रह्यो कि क्या?
पर्खिनुपर्छ, आइपुग्नुहुन्छ।
यहाँ तल एकछिन बसौँ न, यहाँबाट के के लानुपर्छ खाजाहरू पनि। आज अन्धाराजाको यात्रामा छौँ र हामी गेट नजिकै पुग्दै अब गेट प्रवेश गर्दैछौँ। अब यो गेटबाट चाहिँ हामी अन्धाराजा धार्मिक देवस्थलमा पुग्नेछौँ। यो अन्धाराजा प्रवेशद्वार यो गेट हो, धार्मिक क्षेत्र अन्धाराजा प्रवेशद्वारबाट चाहिँ हामी प्रवेश गर्दै अब हामी गेटबाट भित्र छिर्यौँ र अब हामी उकालो लाग्नेछौँ। छैन अब त हामी यहाँ उकालो ल अब गेट प्रवेश गरेर उकालो लाग्दैछौँ।
हिँड न लु, हिँड हिँड।
ए कति कति कौलो यो पनि। त्यो त अघि म झन्डै लडी पठाएँ यतापट्टि।
हामी उकालो लाग्दैछौँ।
यो बन्द छ क्या गेट त्यस्तो छ।
अब हामी अन्धाराजाको बाटो अन्धाराजा जाँदैछौँ।
हाम्रो टोयलेटको लागि अर्को गेट छ। कति सिँढी हो नि, कस्तो यत्रो आएको हौ।
गेटबाट छिरेर पनि हामी उकालो लागिसकेको छौँ। यसरी बाटो बनाएको छ।
हो यस्तो सिँढी चाहिँ हो नि, कहाँ यस्तोमा तल हिँड्न सकिन्छ हौ। ब्यालेन्स गर्नु भने त मरिन्छ होला।
भरे यहाँ टिकटक बनाउनु पर्छ। ऊ
यहाँ
यहाँबाट यस्तो
के गर्नु म पनि
स्या स्या हुन थालिसक्यो अहिले। अब गेटबाट चढेको चाहिँ उकालै मात्रै छ। अब ओह्रालो पनि भेटिँदैन, तेर्सो पनि भेटिँदैन, उकालै मात्रै जानुपर्छ।
त्यो सल्लाहले उडाएर लान्छ नि।
यसरी पक्की बाटो ढलाइ गरेर साइडमा चाहिँ रेलिङ लगाएको छ। हामी गेटबाट प्रवेश गरेर पनि उकालो लागिसकेको छौँ। यो तराई र पहाड अथवा चुली चाहिँ किन भयो भन्ने एउटा किंवदन्ती रहेछ। उहिले भगवानका पालामा विष्णु भगवानहरू चाहिँ खन्दै जोत्दै डल्ला ठोक्दै आउँदाखेरि, डल्ला ठोक्दै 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 आउँदाखेरि हाम्रो बिच बाटोमै हाम्रो भाइ बहिनीहरू बस्नुभएको छ। उहाँहरू पनि अन्धाराजाकै यात्रामा हुनुहुन्छ। अनि विष्णु भगवानहरू चाहिँ डल्ला ठोक्दै आउँदाखेरि सम्म मैदानमा चाहिँ ठोकिसकेर बास बस्नलाई पहाड चढेको अरे। पहाड चढ्दाखेरि रात परेर चाहिँ त्यहीँ बास बस्दाखेरि पहाड भइगएको भन्ने किंवदन्ती रहेको छ। यी यस्तो उकालो छ, यसरी अन्धाराजा जानुपर्छ। यसरी उकालो बाटो, उकालो बाटो,
तल हेरेर डर।
बिस्तारै हिँड है, बिस्तारै भरे गली गइन्छ।
हेर्दाखेरि त के जाने, तल हेर्दाखेरि कस्तो डर लाग्यो।
तेर्सै छ नि, छैन खै कता पठायो। स्या स्या र फ्याफ्या हुँदै अब आज हामी अन्धाराजा यात्रामा छौँ। हाम्रो दाइ चाहिँ यहाँ फर्किनु भएको छ टुप्पोमा पुगेर।
2 बजी।
हामी चाहिँ जाँदैछौँ। यसरी
बिहान चाहिँ जानुपर्ने छ, शीतल हुँदो रहेछ।
अहिले अलिक गर्मी हुँदो रहेछ।
अब गर्मीले तपाईँको खतरा नि हो।
हो, उहाँ चाहिँ पुगेर पनि फर्किन सक्नुभएको। हामी जाँदैछौँ। यसरी देख्न सकिन्छ। हामी उकालोको उकालै जाँदैछौँ। अब उकालै अन्धाराजा जसरी पनि पुगेर फर्किने बाटो यस्तो रहेको छ। यी घना जङ्गलको बिचमा यसरी पक्की बाटो र साइड साइडमा रेलिङ बनाएको छ। यसरी बाटो चाहिँ यस्तो रहेको छ।
कता यता त्यता
त्यही पिच सोलिङ गरेकै बाटो
त्यो बच्चाहरू कसरी बनेको हौ? यहाँबाट चौतारा चाहिँ कता?
माथि छ, अब पुगिन्छ। यो चौतारामा चाहिँ विश्राम गरेर हामी अब फेरि उकालो लाग्यौँ। रहेको छ, हामी उकालो लाग्दैछौँ अब टपतिर अन्धाराजा जाँदैछु म चाहिँ अहिले। बाटो माथि देखिएको छ, अन्धाराजा जाँदैछु, अब पुग्नै आँटे। अन्धाराजा जाने क्रममा यहाँ बिच बाटोमै भेटिएका भाइहरू र यता हाम्रो सरहरू जाँदै हुनुहुन्छ। यसरी उकालो बाटो जानु पर्दो रहेछ अन्धाराजा धार्मिक देवस्थल। आज हामी चाहिँ अन्धाराजा जाने क्रममा यो बिच बाटोमा आराम गर्दैछौँ। धेरै गर्मी छ, उकालो केही विश्राम गर्नेछौँ, अवन्त रूपमा अगाडि बढ्नेछौँ र जसरी पनि टुप्पोमा पुगेर हामी फर्किने। अन्धाराजा जाने क्रममा हामी बिच बाटोमा जाँदैछौँ।
के मेरो
जुत्ता फेरि मैला हुन्छ भने मम्मीको लिएर आएको। अन्त 7 नम्बर जुत्ता के गर्ने?
यसरी ठाडो उकालो बाटो छिचोल्दै अन्धाराजा जाँदैछौँ। यस्तो पाखा रहेको छ, यस्तो भिड पाखा हुँदै लु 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 लु
मलाई बोक्नु आउने नि हौ आमा। मारिदिन्छ।
हामी चाहिँ यहाँ शीतल चौतारामा आइपुगेको छौँ। अब यहाँ केही छिन आराम गरेपछि हामी फेरि उकालै लाग्नेछौँ। धार्मिक स्थल अन्धाराजा अन्धारानी जाने क्रममा चाहिँ बिचबिचमा चाहिँ यसरी आराम गर्दै जाँदैछु। धेरै नै उकालो रहेछ र अब फेरि एकैछिन आराम गरेर यहाँबाट फेरि उकालो जानेछु। यसरी तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ, माथि उकालो जानुपर्छ। अब यस्तो उकालोमा जानु पर्दो रहेछ, स्यास्याएर फ्याफ्या गर्दै। यहाँ हाम्रो दिदीबहिनीहरू यहाँ आराम गर्दै हुनुहुन्छ। म पनि पाँच थरकै हामी जाँदैछौँ है। म चाहिँ अहिले अन्धाराजा अन्धारानी जाने क्रममा चाहिँ यो बिच बाटोबाट छु र जाँदैछु। जाँदा जाँदै यहाँ एकदम शीतल हावा लाग्ने ठाउँ डाँडा भेटाएर चाहिँ म यसरी यहाँ विश्राम अथवा आराम गर्दैछु। अब यहाँ केही छिन आराम गरेर म उकालो लाग्नेछु र अन्धाराजामा पुगेर फेरि पनि त्यहाँ के स्थिति छ, के कस्तो छ धार्मिक स्थल अन्धाराजा अन्धारानी भनेर म तपाईँहरूलाई देखाउने नै छु।
त्यही त के।
तल देखिएको दृश्य चाहिँ शिखर कटेरी बाँझो गाउँ। अघि हामी त्यहीँ देखिएको बाटो चाहिँ आएको हो। अहिले हामी निकै माथि नै चढिसकेको छौँ अन्धाराजा जाने क्रममा। थाहा पाएसम्म चाहिँ यहाँ अघि पुगेर आउने साथीहरूले चाहिँ त्यो पारी देखेको अग्लो डाँडा भन्नुभएको छ। अब म पनि अब त्यहाँ नै जाँदैछु र बिचबिच बाटोमा हामी जोडिँदै जाँदैछौँ र हामी धेरैजना नै छौँ। नयाँ वर्ष 2083 को अवसरमा आज चाहिँ हामी अन्धाराजा जाने क्रममा छौँ। नयाँ वर्ष 2083 सालमा चाहिँ अन्धाराजा जाने क्रममा चाहिँ म बिच बाटोमा यसरी विश्राम गर्दै जाँदैछु। अघि पुगेर फर्किनुभएका साथीहरूले जानकारी गराए अनुसार चाहिँ त्यो पारी देखिएको अग्लो डाँडा भन्नुभएको छ। म पनि अब त्यही यो देखिएको बाटो हुँदै त्यहीँ नै पुग्नेछु। अन्धाराजा धार्मिक स्थल देवस्थलमा जानको लागि चाहिँ यी बाटो यस्तो भिर बाटो जानुपर्छ। भिरै भिर रहेको छ र यसरी उकालो बाटो गरेर सेभ गरेर जानु पर्दो रहेछ है। तल हेऱ्यो भने यस्तो भिड छ, माथि हेर्दा यस्तो उकालो सेभ गरेर जानु पर्दो रहेछ। यस्तो उकालो, यस्तो उकालो बाटो, यस्तो उकालो बाटो जानु पर्दो रहेछ अन्धाराजा जानलाई। यता पनि यस्तो भिड, माथि स्याहाँ र फ्याँ फ्याँ हुँदै उकालो चढेर यी भिड यस्तो हुँदै यी उकालो चढ्नु पर्दो रहेछ। यी अरू दिदीबहिनीहरू पनि जाँदै हुनुहुन्छ यहाँ। अन्धाराजा जाने क्रममा देखिएको मधेसको दृश्य। यहाँ चाहिँ आराम गर्दै हुनुहुन्छ हाम्रो अन्धाराजा जाने साथीहरू। अब चाहिँ हामी अन्धाराजा नजिक पुगेको छौँ। यहाँ गेट छ, यो गेटबाट चाहिँ उता जाँदा अँधेरी झरना र यो गेटबाट उकालो जाँदा चाहिँ अन्धाराजाको टुप्पोतिर पुगिन्छ। अब हामी लगभग पुग्न लागिरहेका छौँ। अब नजिक नजिक टुप्पोको नजिकै आइपुगेको छौँ।
त्यो एउटा छोरा र अर्को दुईटा छोरी भएको त्यो पाते पाते सुन कि खोइ छ नि
थाहा छैन हौ मलाई, चिनेकै छुइनँ।
उको पारुहाङ र।
अन्धाराजाको टुप्पोमा हामी आइपुग्दैछौँ। अब नजिकै हो। आजको यात्रा चाहिँ लगभग अब टुङ्गिएको अवस्था। अब हामी केही छिन दर्शन गरेर अथवा रमित हेरेर हामी फर्किनेछौँ। एकपल्ट आज जिन्दगीमा चाहिँ अनुभव भएको छ। यो अति नै अल्टिच्युड उच्च राजाको टुप्पोमा आइपुगेको छौँ र अन्धाराजाको मेन हाई उच्च लगभग आइ भएको छ, किनकि सम्म मैदान चाहिँ तलै छोडिएको छ र यसरी पहाडी दृश्यहरू पनि देख्न सकिन्छ। र यसरी हामी अन्धाराजाको टुप्पोमा आइपुगेको अवस्था।
अन्धाराजाको टुप्पोमा चाहिँ आइपुग्यो। यसरी टुप्पोमा आइपुग्यो, यसरी आइपुग्यो।
त्यो तान्नुपर्छ।
टुप्पोको अवस्था यस्तो छ।
यो त अनि
अलिक साह्रो होला न, अलिक साह्रो है। अन्धाराजाको टुप्पोमा आइपुग्यो र यस्तो दृश्य रहेको छ।
यो त तलको डाँडो त
अन्धाराजाको टुप्पोमा चाहिँ यस्तो दृश्य रहेको छ। आजको हाम्रो त्रिशूल त्यो पनि बजाउँदा हुन्छ। आजको कठिन यात्रा अथवा सङ्घर्षपछि बल्ल सफल पार्यो हाम्रो सङ्घर्ष छ। र यो टुप्पोबाट देखिएको दृश्यहरू, पहाडको दृश्यहरू यसरी देख्न सकिन्छ।
Finally at the top.
अलि टुप्पोमा पुगेर सम्म मैदानी भूभागहरू। जिन्दगीमा यसो विचार गर्दाखेरि आज धरती तलै छोडिएको छ र एकपल्ट मरिलानु के भन्ने अनुसार एकपल्ट धरती छोडेर आइयो अन्धाराजा धार्मिक देवस्थलको टुप्पोतिर। र यसरी अन्धाराजाको टुप्पोबाट देखिएको दृश्यहरू यसरी देख्न सकिन्छ। र यहाँ
भिडियो खिच्दा के हुँदैन होला नि।
यत्रो
के हुँदैन,
गिम्बल बोकेर आइयो, अन्तिम भिडियो त सुट गर्नु पर्यो होला नि।
यस्तो छ है साथीहरू अन्धाराजाको टुप्पोको दृश्य। पनि पुग्नु होला। आज हाम्रो यात्रा चाहिँ पुरा भएको छ। अन्धाराजा अन्धारानी माङले चाहिँ यसरी नै।
बाबा राजा हो कि रानी हो?
र यहाँ गणेश भगवान, गणेश देवताको यहाँ मूर्ति सुरुमै यसरी देख्न सकिन्छ।
हातमा चुराहरू सबै भइसक्यो। पानी पऱ्यो भने त कहाँ बस्नु? घर नजाने अवस्था आइपुग्यो भने त एउटा ज्याकेट चाहिँ बोकेर आउनु पर्ने रहेछ।
किन यस्तो गर्मी छ?
होइन, राति सुत्नु पऱ्यो भने चाहिँ
सुत्नु पर्यो भने त
केही नबोकी आइयो। अर्कोचोटि आउँदा त म त ज्याकेट स्याकेट सबै बोकेर आउँछु। एक्सट्रिम त दुई तिनवटा किनेर आउँछु
त्यसो गर्दा झन् आज पनि आएको छ त,
झन् तपाईँहरूको देनबाट। ए अनि एक्सट्रिम किन्नु भने त किन्नु भयो, अहिले भरे फर्किँदाखेरि नकिन्नु न।
थिएन त अनि
तल थियो त, त्यो स्कुल तलतिरको दोकानमा थियो त।
तल त आइहाल्यो अनि।
मैले बाबालाई भनेको त।
भदैनी हाम्रो सभ्यता र यहाँ के के भन्दै हुनुहुन्छ।
ए हुन्छ ल, कहाँ छ उनको घर?
ए यहीँको पैसा
होइन
20 रुपियाँ लगाइदिनु भयो अनि 5 5 रुपियाँ चाहिँ ल्याउनु।
अब त चढाउनु तिन ठाउँ पो छ त यहाँ त।
मेरो नाना
मैले यो मेरो फोनको पछाडि पैसा हालेको थिएँ।
अन्धाराजा अन्धारानी धार्मिक स्थलको टुप्पोबाट नयाँ वर्षको अवसरमा चाहिँ आज घुम्न आउँदाखेरि अन्धाराजा नाम मात्रै सुनेको, आज प्रत्यक्ष टुप्पोमा पुगेर यसरी दर्शन गरियो। अरू भक्तजनहरू पनि यहाँ हुनुहुन्छ। यता चाहिँ यस्तो यस्तो भिड रहेको छ, यहाँ तल भिड रहेको छ। यो तल भिरमा चाहिँ पहिलाको अन्धाराजा चाहिँ बसेको थियो भन्ने एउटा कथन रहेछ। अब भिरमा त अहिले हतपत जान सकिँदैन रहेछ, त्यहाँ जान सकिएन। यहाँ तल देखिएको यहाँ मुनिपट्टि चाहिँ यो दृश्यमा देखिएको मुनिपट्टि चाहिँ भिड गुफा छ अरे, त्यहाँ चाहिँ अन्धाराजा बसेको थियो अरे। यस्तो दृश्य छ। यहाँ चाहिँ
902
आउने बाटो हो र यहाँ फोहोर व्यवस्थापनको लागि यस्तो
मेरोमा लगाइदिउँ त अनि।
डस्टहरू राखेको छ। यहाँ चाहिँ भक्तजनहरू आउनुभएको छ, कोही दर्शन गर्दै हुनुहुन्छ। अन्धाराजा अन्धारानी नयाँ वर्ष 2083 वैशाख 1 गते मङ्गलबार
तिनचोटि।
भयो। देखिने गरिहाल्यो।
त्यो मजाले काम गर्छ त्यसले त। सकेर चाहियो त फेरि। दामी छ, तँलाई पनि मन पर्यो होला।
रक्षा गर्नु
चल
लु,
एकापट्टिबाट मात्रै सकिन्छ, मिल्दैन नि त नि।
कोसिस गर त लु।
एकापट्टि यतापट्टि मात्र मात्र हुन्छ, यतापट्टि गर्ने रहेछ हौ।
भयो, गरौँ छ यो आज त सकिँदैन कि क्या, अलिकति साह्रो छ नि।
मेरो जय बजरङ्गी बली।
तिनचोटि होइन र? के चप्पल बिग्रियो?
हामी अन्धाराजा पुगेर चाहिँ
मेरो वेट बढी भएर हो नि यो खासमा त त।
फर्किने क्रममा छौँ।
पनि कति 60 केजी होला।
अघि उकालो आउँदा जति साह्रो थियो, अहिले ओह्रालोकै साह्रो भइराखेको छ। यहाँ
ए
हामी फर्किने क्रममा छौँ।
फर्किँदाखेरि चाहिँ म जस्तो चप्पल खोलेर हिँड्नुपर्छ है। त्यो फुटबल ल्याउनु।
मेरो झन् खुट्टा गल्ने रहेछ।
जाम हुन्छ नि,
अझै त्यो अघि हामी आएकोहरू आएकै छैन, त्यो बाबा र म आएको त ढुङ्गै ढुङ्गा
उनीहरू त रात पर्छ, हामी त छिटो भएर पो त
ढुङ्गै ढुङ्गा। यहाँबाट लड भएर कि त्यो पछि भिडियोमा चाहिँ फिल्ममा थियो नि, त्यो यसरी घुम्दै जान्छ नि, त्यस्तै घुमिन्छ मात्रै। आएकै छैन नि हामी छुटेको बाटो त।
छैन।
अब यहाँनिर उता तल आइपुग्दा म झन्डै रुएको छु। त्यही त नि, त्यहाँनिर आइपुग्दाखेरि म पनि अब त दुई खुट्टा दुई सिस्टम मात्रै बाँकी छ, त पुगेर बाबा जस्तै आरामले बस्छु भनेर बल्ल बल्ल हिँडेको। हिँड्नु पनि सकेँ, हिँड्नु सकेको थिइनँ, बल्ल बल्ल हिँडेको। आमा त्यो छ तल अब।
अन्धाराजा दर्शन गरेर हामी फर्किने क्रममा अब गेट नजिकै पुग्दैछौँ। आजको यात्रा हाम्रो चाहिँ लगभग पुरा भएको अवस्था छौँ। हामी अन्धाराजा दर्शन पुरा गरेर अथवा पदयात्रा पुरा गरेर चाहिँ फर्किने क्रममा अब पहिला जहाँबाट सरियो त्यहीँ गेटमा चाहिँ आइपुग्दैछौँ। आजको अन्धाराजा पदयात्रा चाहिँ पुरा भएको अवस्था हामी गेटमा आइपुगेको छौँ। पहिला जाँदाखेरि यहीँ गेटबाट प्रवेश गरी उकालो चढिएको थियो, त्यहीँ हामी आइपुगेको छौँ। यसरी अन्धाराजा पुगेर चाहिँ हामी फर्किने क्रममा गयो भन्ने किंवदन्ती अनुसार उहिले भगवान विष्णुहरूको पालामा चाहिँ सम्म मैदानमा खनजोत गर्दै डल्ला ठोक्दै आउँदाखेरि पहाड चढेपछि रात परेर त्यहीँ बस्दाखेरि बास बसेपछि चाहिँ पहाड भइगएको भन्ने किंवदन्ती रहेछ। यसो विचार गर्दाखेरि हो जस्तो पनि लाग्छ। आजको यो अन्धाराजा पदयात्रा चाहिँ यही पुरा भएको छ। दैवले साँचे नमरे बाँचे फेरि पनि भेट आउने यो पदयात्रा अन्धाराजा पदयात्रामा आउने बाचा गर्दै म चन्द्र तुफान पनि बिदा हुन चाहन्छु। सेवारो, हस्त, बाई बाई।